यस भिडियोमा कृषि विकास बैंकको mobile banking application ADBL smart प्लसको login password र ट्रान्जेक्सन पिन रिसेट गरेर देखाउनेछु। त्यसको लागि आफ्नो मोबाइल ब्याङ्किङ एप्लिकेसनलाई ओपन गर्नुहोला। यहाँ प्रोसिडमा टच गरिदिनुहोस्। अब यहाँनिर register, activate or forgot password भन्ने अप्सन देख्न सक्नुहुन्छ। फरगट पासवर्डमा टच गरिदिनु होला। यति गरिसकेपछि यहाँ इन्टर your mobile number भनेको छ। यसमा चाहिँ ब्याङ्कमा रजिस्टर भएको मोबाइल नम्बर टाइप गर्नुहोला। मोबाइल नम्बर टाइप गरिसकेपछि यहाँ कन्टिन्यूमा टच गरिदिनुहोस्। यसमा ओकेमा टच गरिदिनुहोस्। अब यहाँनिर अटोमेटिकल्ली एउटा एसएमएस जेनेरेट भएको छ। यसलाई जस्तो छ त्यस्तै सेन्ड गरिदिनु होला। ब्याङ्कमा रजिस्टर भएको सिमबाट सेन्ड गर्नु होला। यहाँ पनि सेन्डमा टच गरिदिनुहोस्। कोड सक्सेसफुल्ली भ्यालिडेटेड भनेको छ। Please go back to the ADBL application to proceed further. यहाँ तलबाट ब्याक गर्नुपर्ने हुन्छ। यहाँनिर एउटा ओटिपी कोड आएको छ। यो ओटिपी कोडलाई एप्लिकेसनमा इनपुट गर्नुपर्ने हुन्छ। कोड राखिसकेपछि कन्टिन्यूमा टच गरिदिनु होला। Enter your primary account number भनेको छ। यसमा आफ्नो ब्याङ्क एकाउन्ट नम्बर टाइप गर्नुपर्ने हुन्छ। एकाउन्ट नम्बर टाइप गरिसकेपछि कन्टिन्यूमा टच गरिदिनुहोस्। Enter your date of birth भनेको छ। यसमा चाहिँ आफ्नो जन्ममिति राख्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ टच गर्नुहोला। अब यो पेन्सिलको आइकनमा टच गरेर यहाँबाट सिधै जन्ममिति टाइप गर्न सक्नुहुन्छ। मैले यहाँ डेट अफ बर्थ टाइप गरिसकेको छु। डेट अफ बर्थ टाइप गरिसकेपछि यहाँनिर ओकेमा टच गर्नुहोला। त्यसपछि यहाँ कन्टिन्यूमा टच गरिदिनुहोस्। यति गरिसकेपछि यहाँनिर secure your account with a password भनेको छ। तल what city were you born in भनेको छ। यदि तपाईँले पहिल्यै सेक्युरिटी क्वेसन र एन्सर सेटअप गरेर राख्नु भएको छ भनेदेखि यस्तो खालको क्वेसन सोध्छ। यसमा चाहिँ तपाईँले पहिला सेक्युरिटी क्वेसन सेटअप गर्दाखेरि जुन एन्सर दिनुभएको थियो त्यही एन्सर दिनुपर्ने हुन्छ। What city were you born in भनेको छ। मैले चाहिँ आफ्नो एन्सर यहाँ टाइप गर्छु। अब एन्सर टाइप गरिसकेपछि कन्टिन्यूमा टच गरिदिनुहोस्। अब यहाँ नयाँ पासवर्ड क्रिएट गर्न भनेको छ। Secure your account with a password भनेको छ। पासवर्ड 8 क्यारेक्टरदेखि 15 क्यारेक्टरसम्मको हुनुपर्छ, जसमा which must contain alpha numeric value with at least one character, one number and one special character भनेको छ। एउटा नम्बर, एउटा अल्फाबेट र एउटा स्पेसल क्यारेक्टर यस्तो मिक्स गरेर कम्तीमा पनि 8 डिजिटको पासवर्ड क्रिएट गर्न भनेको छ। सेट न्यू पासवर्डमा टच गरेर पासवर्ड क्रिएट गर्नुहोला। पासवर्ड क्रिएट गरिसकेपछि तल पनि सेम पासवर्ड टाइप गर्नुहोला। तल माथि सेम पासवर्ड टाइप गरिसकेपछि कन्टिन्यूमा टच गरिदिनुहोस्। पासवर्ड क्रिएट भइसकेको छ। अब चाहिँ नि सेट न्यू पिन भनेको छ। नयाँ पिन सेट गर्न भनेको छ। नयाँ पिन पनि 4 डिजिटको हुन्छ, जुन चारवटै नम्बर हुन्छ। तल माथि सेम पिन टाइप गर्नुहोला। नयाँ पिन क्रिएट गरिसकेपछि कन्टिन्यूमा टच गरिदिनुहोस्। You can not reuse previously set password भनेको छ। तपाईँले पहिला सेट गरेको पासवर्ड युज गर्न सक्नुहुन्न भनेको छ। नयाँ पासवर्ड र नयाँ पिन सेट गर्नुपर्ने हुन्छ। मैले चाहिँ नि नयाँ पिन सेट गर्छु। नयाँ पिन क्रिएट गरिसकेपछि कन्टिन्यूमा टच गरिदिनु होला। पासवर्ड रिसेट सक्सेसफुल भनेको छ। You can now login to your account भनेको छ। यहाँ गो टु लगइनमा टच गर्नु होला। त्यसपछि भर्खर क्रिएट गरेको लगइन पासवर्ड टाइप गर्नु होला। लगइन पासवर्ड टाइप गरिसकेपछि तलपट्टि लगइनमा टच गरिदिनु होला। अब यहाँ बायोमेट्रिक सेटअप गर्नु भनेको छ। फिङ्गर प्रिन्टहरू सेटअप गर्न चाहनुहुन्छ भनेदेखि यहाँनिर सेटअप now गरेर फिङ्गर प्रिन्ट सेटअप गर्न सक्नुहुन्छ। यदि तपाईँले फिङ्गर प्रिन्ट सेटअप गर्नुभयो भनेदेखि अर्कोचोटि मोबाइल ब्याङ्किङमा लगइन गर्ने बेलामा तपाईँले पासवर्ड टाइप गरिराख्नु पर्दैन, सिधै फिङ्गर प्रिन्ट टच गरेर लगइन गर्न सक्नुहुन्छ। मैले चाहिँ नि I will do it लेटरमा टच गरिदिन्छु। अब यो ट्रान्जेक्सन पिनको सट्टामा पनि फिङ्गर प्रिन्ट सेटअप गर्न सक्नुहुन्छ। मैले चाहिँ I will do it later गरिदिन्छु। यति गरिसकेपछि म आफ्नो मोबाइल ब्याङ्किङ एप्लिकेसनमा लगइन भइसकेको छु। मेरो लगइन पासवर्ड र ट्रान्जेक्सन पिन दुवै रिसेट भएको छ। यस्तै गरी तपाईँले पनि आफ्नो मोबाइल ब्याङ्किङको लगइन पासवर्ड र ट्रान्जेक्सन पिनहरू रिसेट गर्न सक्नुहुन्छ। भिडियो मन परेको छ भनेदेखि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा छिटै नै भेट्नेछु। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल।